नमस्ते, म कृष्ण शर्मा, म एसकेटी नेपाल प्रालीको प्रबन्ध निर्देशक। आज चाहिँ एसकेटी नेपालमा भएका मेसिनरी प्रविधिहरूको विषयमा म जानकारी दिन गइराखेको छु। यो सबभन्दा पहिला तपाईँलाई म यो सुरुमा यो चाप कटर, यो जुन पशुपालनको लागि अति आवश्यक चाप कटर मेसिन हो। यो चाहिँ यो इन्डियन ब्रान्डको देहाती भन्ने ब्रान्डको, जुन चाहिँ पचासौँ वर्ष पुरानो कम्पनी हो, एकदम राम्रो छ यो। यो चाहिँ तपाईँको यसले चाहिँ घन्टामा करिब करिब तपाईँको 500 केजी चाहिँ तपाईँको परालदेखि लिएर घाँसहरू कुटी काट्ने भनिन्छ हाम्रो पूर्वतिर भने, पश्चिमतिर चाहिँ पराल काट्ने अथवा भनौँ न घाँसहरूलाई टुक्रा पारेर गाईबस्तुहरूलाई खुवाउने यो चाफ कटर मेसिन भनिन्छ। यसको बजार मूल्य चाहिँ करिब करिब यो मोटरसहित चाहिँ तपाईँको 35 देखिको 40 हजारको बिचमा पर्छ भने यदि अब तपाईँसँगकोमा मोटर नभएको चलाउनुहुन्छ भने एराउन्ड तपाईँको 15,000 छुट गर्दा एराउन्ड त्यही 22-25 हजार रुपियाँ चाहिँ पर्छ भने यो चाहिँ तपाईँको चाइनिज चाप कटर हो। यो चाहिँ तपाईँको डाले घाँसहरू काट्नको लागि अत्यन्तै राम्रो हुन्छ। यसको मूल्य चाहिँ 30,000 जति पर्छ। अब यसै गरेर यो 3 हर्स पावरको मोटर लाग्छ भने यो इन्डियन चाप कटरमा चाहिँ तपाईँको 2 हर्स पावरको मोटर लाग्छ। यसै गरेर यो भेजिटेबल स्लाइसर मेसिन हो। यो चाहिँ हामी अदुवा, बेसार, चाना पार्ने मेसिन भन्छौँ हामी यसलाई। यसले चाहिँ तपाईँको आलुदेखि लिएर चिप्स बनाउनेदेखि लिएर धेरै कुराहरूलाई चाहिँ यसले स्लाइसिङ गर्न मिल्छ। यसको चाहिँ भेजिटेबल स्लाइसर हो। यसको चाहिँ तपाईँको करिब करिब मोटरसहित चाहिँ तपाईँको 80,000 रुपियाँ पर्छ। भेजिटेबल स्लाइसर हो। यसले चाहिँ तपाईँको मुलाहरू, जस्तो तपाईँको बुङ्गुर फार्महरूमा चाहिँ तपाईँको मुलाहरू भनौँ न तपाईँको जति पनि तपाईँको वेस्टेज तपाईँको भेजिटेबल हुन्छ यसलाई चाहिँ टुक्रा पारेर चाहिँ बुङ्गुर फार्महरूमा यो काम लाग्छ। यसको चाहिँ एराउन्ड मूल्य तपाईँको एराउन्ड त्यो 25-30 हजार रुपियाँ जति पर्छ। त्यसै गरी यो तपाईँले देखेको मेसिन चाहिँ सम्भवतः नेपालमा हामीले नै हो यो नेपालमा भित्राएको जस्तो लाग्छ। यसलाई यो वुड चपर भनिन्छ होइन। यो वुड चपर भनेको चाहिँ हाँगा, ब्रान्च कटर पनि भन्छौँ, हाँगाहरूलाई चाहिँ टुक्रा पार्ने चिप्स बनाउने काम गर्छ यसले चाहिँ। यो विशेष गरी युरोपतिर चाहिँ अलिक बढी चलेको छ भने नेपालमा चाहिँ धेरै लाई थाहा छैन यो मेसिनको विषयमा। यो वुड चपर हो। यसले चाहिँ काठलाई चाहिँ तपाईँको टुक्रा टुक्रा चिप्स बनाएर चाहिँ बायो फर्टिलाइजरको रूपमा चाहिँ प्रयोग गरिन्छ। देखिरहनु भएको मेसिन चाहिँ तपाईँको यो सनफ्लावर थ्रेसर हो। यो भनेको सूर्यमुखीलाई थ्रेसिङ गर्ने यो थ्रेसर हो। यो चाहिँ सम्भवतः मैले यो नेपालमा पहिलोचोटि मगाएको हो होइन। यो चाहिँ खासै ठुलो यसको बजार चाहिँ छैन, तर मान्छेहरूलाई के छ अहिले काहीँ काहीँ व्यावसायिक रूपमा पाल्पा चितवनतिर कता कतै मैले देखिरहेको छु कि तपाईँको यो सनफ्लावरको पनि व्यावसायिक रूपमा खेती हुने देखिरहेको छु। तेस्रो ठाउँमा चाहिँ यो सनफ्लावर थ्रेसरले चाहिँ निकै राम्रो काम गरेको छ। यो चाहिँ तपाईँको यसको मूल्य चाहिँ एराउन्ड त्यो 30-35 हजार रुपियाँको हाराहारीमा पर्छ होइन। यो धेरै सेल्स चाहिँ हुँदैन वर्षमा होइन। त्यस कारण चाहिँ हामीले यो 3-4 पिस मगाएको थियौँ, अब एक पिस बाँकी छ होइन। यसै गरेर यो मल्टी फङ्सन चाफ कटर भनिन्छ यसलाई होइन। ठुल्ठुला पशु फार्महरूमा चाहिँ यो प्रयोग हुन्छ। यसको विशेषता के हो भन्दा यतापट्टिबाट दानालाई पनि ग्राइन्डर गरेर धुलो बनाउन मिल्यो र यताबाट परालहरू कुटीहरू काटेर टुक्रा बनाउन पनि मिल्यो। यो चाहिँ तपाईँको अलि यो मास स्केलमा घन्टामा 3000 केजीसम्म चाहिँ यसले तपाईँको काट्न सक्छ र पिठो पनि तपाईँको लगभग 1 टन जति यसले तपाईँको बनाउन सक्छ। यो चाहिँ ठुला व्यावसायिक फार्मका किसानहरूलाई चाहिँ अत्यन्तै राम्रो छ। यो जसले क्याटल फार्म अलिक जो ठुलो तपाईँको व्यावसायिक रूपमा अब भनौँ न गाई पालन भैँसी पालन गर्नुभएको छ त्यो किसानलाई चाहिँ अत्यन्तै राम्रो हुन्छ। जस्तो व्यावसायिक रूपमा बाख्रा पाल्ने किसानहरूलाई पनि राम्रो हुन्छ। यो चाहिँ यो दुईवटा फङ्सनमा आउँछ। एउटा चाहिँ मल्टी फङ्सन भयो, यो पिठो पनि पिस्ने भएर यताबाट काट्ने पनि भएको, यो चाहिँ काट्ने मात्रै भएको हो। यो चाहिँ 65,000 छ भने यसको 55,000 छ। यसको क्यापासिटी चाहिँ म्यासिभ छ क्या तपाईँको। हाम्रो बेसिनमा प्रायमा सबैमा 1 वर्ष वारेन्टी, सर्भिस वारेन्टी र म्यानुफ्याक्चर डिफेक्ट वारेन्टी हुन्छ। यो तपाईँले देखिराख्नु भएको निलो रातो रङको चाहिँ सबै यो अहिले नेपाली किसान माझमा चाहिँ अत्यन्तै प्रख्यात यो मिलिङमा सिरिजमा पर्छ यो हाम्रो। यो चाहिँ तपाईँको यसको काम भनेको कुटानी र पिसानी गर्ने काम गर्छ। सबभन्दा यसको विशेषता भनेको घरको सिङ्गल फेज लाइनले चल्ने र तपाईँको एकतिर कुटानी गर्न मिल्ने, एकतिर पिसानी गर्न मिल्ने र यो अत्यन्तै फेरि तपाईँको सुलभ मूल्यमा पनि भएको कारणले गर्दाखेरि अहिले प्रायः जस्तो किसानहरूको घरमा चाहिँ तपाईँको यो मेसिनहरू औजारहरू तपाईँले यो मिलहरू चाहिँ देख्नुहुन्छ। यो तपाईँको सेपरेट सेपरेट पनि किन्न पाइन्छ होइन, हामीसँग छ। यो दुइटैमा भएकोलाई हामीले कम्बाइन भनिएको हो। यसको बजार मूल्य चाहिँ तपाईँको यो दुइटै भएकोलाई 40,000, बढीमा 40,000 रुपियाँमा पाइन्छ भने यसमा पनि विभिन्न अलिकति अपग्रेड गरे खालको तपाईँको यसमा यसलाई 3V भन्छौँ हामी होइन। यसमा चाहिँ तपाईँको यसलाई किला काँटीहरू छाड्ने, होइन, कन्किया छुट्टै निकाल्ने, चामल छुट्टै निकाल्ने सिस्टम भएकोले अलिकति माथि प्राइस पर्छ भने स्टार्टिङ चाहिँ 40,000बाट हुन्छ। र पिठो मात्रै पिस्नेलाई चाहिँ 25,000मा आउँछ भने धान मात्रै कुट्ने भएकोलाई चाहिँ तपाईँको एराउन्ड त्यो 25-30 हजारको बिचमा आउँछ। यो तपाईँले देखिरहेको मेसिन चाहिँ यो ओइल प्रेस मेसिन हो होइन। यसको काम भनेको तपाईँको हामी अलिक खास रेपसिडमा भनेको यो तोरीको तेल पेल्ने भन्छौँ होइन, खास भेजिटेबल प्रेस हो यो होइन। यसले चाहिँ यसको काम चाहिँ तेल मिल हो। यो चाहिँ तपाईँको सिङ्गल फेजबाट चल्छ। यसमा जाली फिल्टर पनि छ यसमा होइन। यो चाहिँ तपाईँको हाम्रो अलिक गाउँ गाउँमा रिमोट एरियाहरूमा तेल पेल्नको लागि चाहिँ प्रयोग हुन्छ। यसको चाहिँ करिब करिब तपाईँ 1,70,000को मूल्य पर्छ। यसमा मोटरसहित आउँछ। यो अत्यन्तै राम्रो छ। अहिले तपाईँको यो सानसाना तपाईँको घरेलु उद्योगहरूको लागि महिलाहरूले चलाउने सानसानो सामुदायिक र अलिकति भनौँ न एउटा समूहहरूले चलाउने सानसाना उद्योगहरूमा चाहिँ राम्रो गइरहेको छ। यसको विशेषता भनेको प्रायः मिलहरूमा तेलको मिललाई चाहिँ थ्री फेज चाहिन्छ भने यो चाहिँ सिङ्गल फेजबाट चल्ने भएर नि यो अलिक प्रख्यात भएको छ। हामीसँग योभन्दा ठुलो रेन्जको 20 हर्स पावर, 25 हर्स पावरको थ्री फेजहरूको ओइल मिलहरू पनि हामीले मगाइराखेका छौँ। त्यो चाहिँ अलि व्यावसायिक रूपमा गर्ने हो भने यो चाहिँ सानसानो घरेलु उद्योगको रूपमा चाहिँ चलाउन चाहिँ हुन्छ। यो तपाईँहरूले देख्दै गरेको यो मेसिन चाहिँ तपाईँको क्रन सेलर भन्छ, विद्युतीय मकै छोडाउने मेसिन हो। यो चाहिँ तपाईँको एकचोटिमा एउटा घोगा हालेर छोडाउने हो नि, यो चाहिँ यसमा चाहिँ एकचोटिमा तपाईँको 6-7वटा घोगा हालेर छोडाउने हो भने यो चाहिँ तपाईँको खोसेल्टासहित मकै छोडाउने मेसिन हो। यो चाहिँ अत्यन्तै तपाईँको सिङ्गल फेजबाट चल्ने, यसमा हाफ हर्स पावरको मोटर छ भने यसमा 1 हर्स पावरको छ भने त्यसमा 2 हर्स पावरको मोटर लागेको छ होइन। यसको मूल्य पनि तपाईँको यो एल्युमिनियम कोइलमा चाहिँ 8,000 जति पर्छ भने कपरमा चाहिँ 11,000 जति पर्छ। यो चाहिँ लगभग 14,000 पर्छ भने यसको चाहिँ 25,000 जति मूल्य पर्छ। यो चाहिँ तपाईँको व्यावसायिक रूपमा अहिले जति पनि तपाईँको के, भनौँ न नेपाली किसानहरूले जसले मकै खेती गर्नुहुन्छ उहाँहरूलाई चाहिँ अति नभई नहुने हो, किनकि अब मेसिनको हामी मेसिनीकरण र यान्त्रिकरणमा गइसकेपछि यन्त्र औजारले चाहिँ निकै तपाईँको यो श्रमलाई घटाउने काम गर्छ। यसले घन्टामा तपाईँको 500 किलो तपाईँले छोडाउँछ नि, यसले 1000 किलो छोडाउँछ, यसले 800 किलो तपाईँको खोसलाई चाहिँ छोडाउँछ भन्दाखेरि त एउटा सामान्य एउटा गाउँलाई एउटा टोललाई नै एउटा मेसिन लगे हुने खालका मेसिनहरू नै आइसकेका छन्।